साथीहरू नमस्कार, म दीपक खत्री। आज हजुरहरूलाई मैले स्क्वायर काउन्टिङको केही फिगरहरू लिएर आएको छु, जुन चाहिँ लोकसेवाले बारम्बार सोध्छ। अब हेर्नु त, स्क्वायर काउन्टिङ भने अथवा चाहिँ नेपालीमा वर्ग गणना भनेको के हो, अथवा पहिला हजुरले के बुझ्न पर्यो भन्दा वर्ग भने के हो बुझ्न पर्यो नि त। वर्ग भने यस्तो चित्र हो जसको चारैवटा साइडहरू बराबर हुन्छन्। हेर्नु त, मैले यहाँनिर एउटा चित्र बनाइदिएको छु जसको सबै भुजाहरू बराबर हुन्छ। यो लेन्थ, यसको लेन्थ जति हुन्छ, यसको लेन्थ त्यति नै हुन्छ, यसको पनि त्यति नै, यसको पनि त्यति नै। सबै साइडहरू बराबर भएको चित्र भने चाहिँ वर्ग हो। अब इक्जाममा कसरी सोध्छ हेर्नु त, टाइप पनि लेखेको छु मैले माथि। तल दिएका चित्रहरूमा वर्गको सङ्ख्या पत्ता लगाउनुहोस्, गणना गर्नुहोस् भन्छ हजुरलाई। अब यहाँ हेर्नु त, पहिलो आई नम्बरको चित्र हेर्नुभयो भने यसमा कतिवटा वर्ग छन् भन्यो भने त यसमा त एउटा मात्रै छ, केही गणना गर्नु पर्दैन, सिधा सिधा देखिया छ। यसमा त हेर्नु त एउटा मात्रै छ, एकवटा मात्रै छ। अब हेर्नु, आइआईमा हेर्नुभयो भने सबभन्दा हाम्रो स्क्वायर काउन्टिङको बेसिक फिगर भने यो सबै ठाउँमा काम लाग्ने, यो बुझ्यो भने सबै ठाउँमा गणना गर्न सजिलो हुन्छ। हेर्नु त, यिनीहरूलाई रेगुलर फिगर भन्छ। हेर्नु त, यस्तो चित्र सोध्यो भने मैले पहिला डाइरेक्ट गर्छु। हेर्नु त, चारवटा त हजुरहरूले डाइरेक्ट देख्नु भएको छ। हेर्नु त, एउटा यो, त्यसपछि एउटा यो, हेर्नु त, यसलाई 2 भन्नु, यसलाई 3 भन्नु, यसलाई 4 भन्नु। यो चारवटा त क्लियर देखिया छ, चारवटा त भित्र सानोवाला क्लियर देखिया छ। अब हेर्नु, यो पुरै एउटा ठुलो गर्यो भने, यो बाहिरको चित्र पुरै एउटा गर्यो भने यसमा जम्मा कतिवटा छन् त? पाँचवटा छन्। यसमा कतिवटा छन् भन्दा पाँचवटा छन्। तर हामी यसरी गर्दैनौँ है, यो त बेसिक कुरा भयो हेर्नु है, हामी यसरी गर्दैनौँ। अब इक्जाममा कसरी गर्छौँ भनेपछि हेर्नु है, इक्जाममा कसरी गर्छौँ भन्दाखेरि, हामीले इक्जाममा कसरी गर्छौँ भन्दाखेरि यसलाई नम्बरिङ गर्छौँ। यता 1 2, तल पनि 1 2। हेर्नु त, यता पनि बराबर छ, तल पनि बराबर छ, उता पनि कोठा बराबर छन्, तल पनि कोठा बराबर छन् भने यसको स्क्वायर गरिदिन्छ भने त 1 2 1 2 भयो भने 1 को स्क्वायर प्लस 2 को स्क्वायर गर्छौँ। 1 को स्क्वायर भने हेर्नु है, 1 को स्क्वायर भने 1 एकाना 1, 2 को स्क्वायर भने 2 दुना 4, 4मा 1 जोड्नु भने कतिवटा त? पाँचवटा। सर यसो किन गर्ने भन्नु होला। अब यो सामान्य फिगरमा त पाँचवटा छ भनेर थाहा पाउन सकिन्छ, धेरै ठुलो फिगरमा चाहिँ यो चाहिँ ट्रिक युज गर्दाखेरि छिटो हुन्छ क्यालकुलेसन गर्न। अब हेर्नु त, 3 नम्बरको चित्र हेर्नुभयो भने त्यस्तै गरेर नम्बरिङ गर्नु। यसमा चाहिँ 1 कोठा, 2 कोठा, त्यसपछि यसमा 3 कोठा, तलतिर पनि हेर्नु त, यसमा 1 2, त्यसपछि 3। अब हामीले गरिदिने के त? 1 देखि 3 सम्मको स्क्वायर। हेर्नु त, अब चाहिँ 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर। हेर्नु त, अब 1 को स्क्वायर भने 1 एकाना 1, 2 को स्क्वायर भने 2 दुना 4, 3 को स्क्वायर भने 3 तिया 9। अब हेर्नु है, 1मा 4 जोड्नु भने 5, 5मा 9 जोड्नु भने कतिवटा भयो त? यसमा कतिवटा भन्दा 14वटा वर्ग छन्। यसमा कतिवटा वर्ग छन् भने 14वटा वर्ग छन्। अब 4 नम्बरको फिगर हेर्नु त, 4 नम्बरको फिगर हेर्नुभयो भने यहाँ पनि ट्याक्कै त्यस्तै गरेर नम्बरिङ गर्नु, 1 2 3 4, तल पनि 1 2, हेर्नु त, 3 4। अब कतिसम्मको स्क्वायर गरिदिने हो त? 4सम्मको स्क्वायर। अब 4सम्मको स्क्वायर गरिदिने हो भने हेर्नु त, 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस कतिको स्क्वायर त? 4को स्क्वायर। अब 1 को स्क्वायर भने 1 एकाना 1, 2 को स्क्वायर भने 2 दुना 4, 3 को स्क्वायर भने 3 तिया 9, 4 को स्क्वायर भने 4 चौको 16। अब हेर्नु त, 4मा 1 जोड्नु भने 5, 5मा 9 जोड्नु भने 14, 14मा 16 जोड्नु भने कति त? यसमा कतिवटा भन्दा 30वटा। अब हेर्नु है, भी नम्बरको हेर्नुभयो भने हामीले यसको बेसिक फिगर माथि नै गरिसकेका छौँ। अब हजुरले बुझ्ने के हो भन्दा यस्तो फिगर हुन बित्तिकै हेर्नु है, यस्तो फिगर हुन बित्तिकै यो कण्ठै गरे पनि फरक पर्दैन। यस्तो फिगर देख्ने बित्तिकै यसमा पाँचवटा हुन्छन् भनेर बुझ्ने। अब त्यहाँ यहाँ हेर्नुभयो भने हेर्नु है, एउटामा यस्तोमा पाँचवटा हुन्छन् भने यहाँ त्यस्तै तिनवटा छ हेर्नु त, बाहिरको यो एउटा, त्यसपछि हेर्नु एउटा यो दुईवटा, एउटा यो तिनवटा छ। एउटामा पाँचवटा हुन्छन् भने तिनवटामा कतिवटा हुन्छन् त? तिनवटामा 3 इन्टु 5 गऱ्यो भने कतिवटा हुने भयो त? 15वटा। यसमा कतिवटा वर्ग छन् भन्दा 15वटा वर्ग छन्। फेरि सर कहाँ छन् भन्नु होला हेर्नु है, एउटा यो होइन, हेर्नु त, एउटा यो, एउटा यहाँनिर छ। अब यहाँबाट हेर्नुभयो भने एउटा यो वाला छ, हेर्नु त, एउटा यो वाला छ, यो वाला छ, यहाँनिरबाट हेर्नुसम्म लिनुभयो भने हेर्नु है, यो वाला छ। एउटा बाहिरको ठुलो भइहाल्यो। ठुलो कुन भन्दाखेरि ठुलो पुरै ठुलो वाला हेर्नु है, यहाँदेखि यहाँसम्म लिनु, त्यसपछि यो पुरै बाहिरको भयो, अनि एउटा तेर्सो लाइन भने यो भयो, माथिबाट आएको लाइन भने कुन भयो? यो भयो। गरेर तिनवटा छन्, एउटामा पाँचवटा हो भने तिनवटामा 3 पञ्चे कतिवटा भयो त? 15वटा। अब लास्ट नम्बर फिगर हेर्नु त, लास्ट नम्बर फिगर हेर्नुभयो भने हामीले बेसिक कन्सेप्ट नै लाउने हो। पहिला यो ठुलो, यी साना चित्र नहेर्नु, ठुलो चित्रमा हेर्नु। ठुलो चित्रमा नम्बरिङ गर्नु, कोठा 1 2 3 4, हेर्नु त, उता पनि 1 2 3 4। अब 4 बाई 4 को छ भने हामी 1 देखि कतिसम्मको स्क्वायर गर्छौँ त? 1 देखि 4 सम्मको स्क्वायर, 1 को स्क्वायर, 2 को स्क्वायर, त्यसपछि 3 को स्क्वायर प्लस 4 को स्क्वायर। 1 को स्क्वायर भने कति त? 1, 2 को स्क्वायर भने 4, 3 को स्क्वायर भने 9, 4 को स्क्वायर भने 16। यो त अगाडि नै गरिसकेका छौँ। जम्मा जोड्दा हेर्नु त कति आएको थियो?
30वटा। यो 30वटा भने फेरि ठुलोवाला बाहिर मात्रै हो, ठुलोको बाहिरमा मात्रै 30वटा। अब भित्रपट्टि हेर्नुभयो भने नि हामीले पढाए यो बेसिक कन्सेप्टसँग रिलेटेड चारवटा चित्र छन्। हेर्नु त, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो। एउटामा कतिवटा हुन्छन् त? पाँचवटा हुन्छन् भने चारवटामा 4 इन्टु कति हुने भयो त? 5। चार पञ्चे कतिवटा? 20वटा। अब 30मा 20 जोड्नु भने जम्मा कतिवटा भए त? 30मा 20 जोड्नु भने कतिवटा भए भन्दा 50वटा। यसमा कतिवटा वर्ग छन् भन्दाखेरि 50वटा वर्ग छन्। लास्ट नम्बरमा कतिवटा वर्ग छन् भन्दाखेरि अन्तिम नम्बरमा 50वटा वर्ग छन्। यसरी गर्न सकिन्छ छोटो तरिकाबाट स्क्वायर काउन्टिङ है।